त एसईमा चाहिँ नि एकदमै इम्पोर्टेन्ट हैन टपिक फोर्सको बारेमा चाहिँ नि आज सबै एक्सप्लेन गर्न गइरहेको छु हैन। अनि यो फोर्सभित्र के के पढ्न पर्छ भन्दाखेरि हैन, ग्राभिटेसन पढ्न पर्छ, एसिलेसन ड्यु टु ग्राभिटी हैन, gravity or free fall, weightlessness or free fall हैन, यिनीहरू पढ्न पर्छ है त। फोर्स भन्ने बित्तिकै के हो क्या, फोर्स भन्ने बित्तिकै F is equal to MA हो क्या है त। F is equal to MA, यो एम भने मास भयो, यो भने एसिलेसन ड्यु टु ग्राभिटी है त। The product of mass and velocity, velocity भने नि भयो। अब यसलाई भेलोसिटी भन्दा राम्रो हामीले के युज गर्न सक्छौँ भन्दाखेरि the product of mass and acceleration due to gravity, acceleration due to gravity यता एसिलेसन ड्यु टु ग्राभिटी भन्न सकिन्छ हैन। अब फोर्सको चाहिँ नि एउटा फर्मुला छ F is equal to MA हैन। अनि छ न त न्युटनले दिएको तिनवटा ल छ क्या, first law, second law, third law हैन। अनि तर पनि हामीले चाहिँ एउटा मात्रै पढ्नुपर्छ अहिले क्लास 10 मा भएकोले F is equal to MA, product of mass and acceleration due to gravity is called force है त। अब ग्राभिटेसन अब है त, ग्राभिटेसन हैन कुनै दुईटा बडीले हैन तानिरा हुन्छ क्या, एकअर्कालाई हैन तानिरा हुन्छ क्या। अब यहाँनिर ल पढौँ है त। अब ल चाहिँ नि के कस्तो छ भने हैन, every body in the universe attract each a body with a force which is directly proportional to the product of their mass and inversely proportional to the square root of distance between them. अब यसले के भन्न खोज्यो भने हैन, फोर्स चाहिँ नि डाइरेक्टली प्रोपोर्सनल टु दुईटा मास छ क्या, यो दुईटा मास छ भने हैन तिनीहरू एट्र्याक्ट हुन्छ अरे क्या है त। अब force is directly proportional to M1 into M2 गर हैन, अनि inversely proportional to their square, रेडियसको चाहिँ नि इन्भर्ससँग स्क्वायर छ हुन्छ अरे क्या है त। अब यो गर, अब यो र यो कम्बाइन गरेर तिमीहरूले यो लेख्न सक्छौ क्या, F is equal to F directly proportional to M1 M2 divide by R square है त। अब यति लेख्न सक्छौ भनेपछि तिमीहरूले यो अल्फा हटाएर हैन, यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हटाएर तिमीहरूले यो कन्सट्यान्ट हाल्न सक्छौ जी हैन। अब जी भने चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट है त। अब जी को भ्यालु कति हुन्छ, 6.67 इन्टु 10 को पावर -11 हुन्छ है त। अब यसको युनिट कसरी झिक्ने भनेर म अहिले सिकाउँछु है त। अब युनिट झिक्नलाई एकदमै सजिलो छ क्या, यसले यसलाई मल्टिप्लाई गर हैन, अनि यो दुईटा गएर डिभाइड गरिदेऊ क्या, बुझ्यौ मैले भन्न खोजेँ। यहाँनिर हेर है त, जी बराबर के आउँछ भने F into R square divide M1 into M2 आउँछ है त। अब यति आइसकेपछि के गर भने अब फोर्सको न्युटन लेख, रेडियसको मिटर स्क्वायर लेख, अब मासको पर केजी है त। अब केजी एउटा दुईटा छ, 2 लेखिदेऊ है त पावरमा है त, यो छ हैन। अब यो जी भने कसरी डिफाइन गर्न सकिन्छ यो जीलाई भनेर क्वेसन सोध्छ हैन। अब मास नि 1 केजी हाल है त, 1 ग्राम नहाल है, यो 1 ग्राम हाल्यो भने यो युनिट कन्भर्सन गर्दाखेरि धेरै नै 1 ग्राम हाल्नै मिल्दैन क्या, यो एसआई युनिट नै युज गर्नुपर्छ क्या, मिटर है। अब मास 1 केजी हाल है त, M2 1 KG हाल र रेडियस 1 हाल। अब यति हालिसकेपछि यो के अरे M1 भने 1 भयो, M2 भने 1 भयो है त। अब यो रेडियस भने 1 को स्क्वायर भयो है त। अनि एफ बराबर जी आउँछ है त। त्यस्तो गरेपछि चाहिँ एफ बराबर जी आउँछ हैन। अनि युनिट अफ जी मैले अघि नै देखाइसकेँ हैन। अनि यसको यो झिक्न नि मैले सिकाइसकेँ, newton meter square per KG square. अब अर्को पानामा जाउँ है त, ग्राभिटेसन एन्ड वेट है त। अब न्युटनले त्यहाँ फर्मुला छ नि, F equal to G M1 M2 divide by R square है त। यो चाहिँ नि एकदमै इम्पोर्टेन्ट फर्मुला हो हैन। तिमीहरू एससी दिइरहेछौ भने, भाइ बहिनी छौ भने हैन, यो फर्मुला कण्ठ पारिराख, यही फर्मुलाबाट न्युमेरिकल आउँछ है, न्युमेरिकल आउँछ है, एउटा न्युमेरिकल चाहिँ नि आउँछ। ल हेर है त, मैले के भन्न खोजेँ भने यो ठुलो मास ठुलो बडी छ, यसको मास ठुलो क्यापिटल एम छ र एउटा सानो बडी छ, त्यसको मास सानो एम छ, त्यसले त्यो दुइटाको डिस्टेन्स are छ भने हामीले के लेख्न सक्छौँ भने GMM divide by R square है त। एफ is equal to GM यो capital M R square into M छ है त। एफ is equal to MG मैले कसरी लेखेँ भन्दाखेरि हैन, यो जी भने जीको भ्यालु कति हुनसक्छ, जीको भ्यालु यो हो क्या, यहाँनिर हेर्न सक्छौ जिएम बाई are square, मैले जस्ट सब्सटिट्युट मात्रै गरे हो हैन। अब यो जीलाई चाहिँ नि के भन्छ क्या, एसिलरेसन ड्यु टु ग्राभिटी भन्छ, ग्राभिटी भन्छ है त, यो सानो जीलाई ग्राभिटी है त। अब अर्थको ग्राभिटी कति छ भनेर सोद्धा होइन 9.8 छ है, यो तिमीहरूलाई थाहा नै छ है त। अब अर्थ सर्फेसमा, यो अर्थ भयो होइन, अब तिमीहरू नै सर्फेसमा छौ, तिमीहरूले कतिको ग्राभिटी फिल गरिरहेछौ भन्दाखेरि अब यो सबै सल्भ गऱ्यो भने एराउन्ड 9.8 आउँछ है तिमीहरूको भ्यालु। अब हाइटमा गयो रे है त, हाइटसँग त के छ त, रेडियससँग इन्भर्सली प्रोपोर्सनल छ है त। अब हाइट बढेपछि रेडियस नै बढ्ने भयो, त्यो त सबैलाई थाहा छ है त। अब त्यसैले G equal to GM R plus एचको whole square, GM by R square छ, आरको सट्टा यो सानो आरको सट्टा आर प्लस एचको होल स्क्वायर भयो है त, त्यति मात्रै फरक भयो है त। अब यो हाइटमा कति ग्राभिटी छ भनेर सोध्यो भने GH equal to G R by R plus एचको whole square हुन्छ है। यो एकदम सिम्पल छ। अब यो रिलेसन हेर है त, जी चाहिँ नि होइन यो रेडियससँग इन्भर्सली रिलेसन छ, अघि नै मैले पढाइसकेँ। यो जी चाहिँ नि माससँग डाइरेक्टली प्रोपोर्सनल छ, यो पनि मैले पढाइसकेँ है त। अब यहाँनिर एउटा एक्सपेरिमेन्ट छ है, एक्सपेरिमेन्ट चाहिँ एकदम खत्रै है त गरेछन् होइन। एउटा कोइन लिए है त, एउटा कोइनले एउटा फेदरले है त। अब एयर छ भने यो एयर रेजिस्टेन्स लाग्छ है त, त्यसरी यो कोइन पहिला झर्छ। तर यही कुरा हामीले भ्याक्युममा गऱ्यौँ भने है त, भ्याक्युममा एयर र फेदरलाई हाल्यौँ रे होइन, यो दुइटै एकै टाइममा झर्छ क्या, एउटै एउटै टाइममा झर्छ क्या। यो कोइन छिटो झर्ने, यो फेदर ढिलो झर्ने भन्ने नै हुँदैन क्या। तर यो हावामै गरिरहेछौँ भने हामीले एक्सपेरिमेन्ट, यो कोइन चाहिँ नि छिटो झर्छ है त, कोइन चाहिँ नि छिटो झर्छ। अब यो रेडियसको कुरा गरौँ है त, यो पोल भयो, यो इक्वेटर भयो, कसको रेडियस धेरै हुन्छ? इक्वेटरको रेडियस धेरै हुन्छ है त। अनि रेडियससँग ग्राभिटी के इन्भर्सली प्रोपोर्सनल होइन त, 1 बाई आर स्क्वायर। त्यसैले ग्राभिटी कसको धेरै हुने भयो? तिमीहरू कमेन्ट गर है त, कसको धेरै हुने भयो। अब म फ्री फल भन्छु है त। यो चाहिँ यस्तो कन्डिसन हो होइन, जुनमा चाहिँ नि acceleration due to gravity equal to जीसँग है त। फ्री फल के एसिलेसन ड्यु टु ग्राभिटी है त, एसिलेसनमा मात्रै डिपेन्ड भएर झरिरहेछ अरे क्या त्यो बडी है त। न एयर रेजिस्टेन्स छ होइन, अरू कुनै पनि थोक छैन क्या, न एटमोस्फियरमा रेजिस्टेन्सहरू छ, केही पनि छैन क्या। अब वेटलेसनेसको पालो आयो है त, condition where body seems to have zero weight है त। अब जेरो वेट त भन्न सकिँदैन होइन, तर जेरो वेट नै, त्यस्तो जेरो वेट नै कुनै पनि सब्सटेन्सको जिरो वेट युनिभर्समा छँदै छैन है त, जिरो वेट छँदै छैन, केही न केही वेट तिनीहरूसँग अकुपाई गरेकै छन् है त। वेटलेसनेसमा चाहिँ नि होइन, condition where body seems to have zero weight है त, सिम्स देखिन्छ मात्रै जिरो वेट क्या। अब यसको वेटलेसनेसको कन्डिसन हेर है त, फ्री फलमा वेटलेसनेस हुन्छ, ग्राभिटी छैन भने नि वेटलेसनेस हुन्छ। अब नेट फोर्स क्या, जताबाट आएको फोर्स माथिबाट तलबाट सब ठाउँबाट आएको फोर्स जिरो भयो भने चाहिँ नि हाम्रो के हुन्छ भन्दाखेरि वेटलेसनेस हुन्छ है त।